पर्यटन महोत्सवमा हेर्नुहोस् है, अब यहाँ पेनाल्टी सुट आउट हुँदैछ हात्ती हात्तीको बिचमा। अब गोल हुन्छ या हुँदैन, यी देख्न सक्नुहुन्छ। गोल अलि थोरैले गोल भइसक्यो। एकदमै फेरि पनि देख्न सक्नुहुनेछ हात्ती हात्तीको बिचमा पेनाल्टी गोल हुन सकेन भन्ने किप्परले जानकारी गराउनु भएको छ।
यसै गरी गोल हुन सकेन। चम्पाकलीको निकै राम्रो प्रयास थियो तर लाइनमै गएर बल अडियो, गोल हुन सकेन चम्पाकलीको अहिलेको यो प्रहार।
हामी यहाँबाट प्रत्यक्ष प्रसारणमा छौँ, चितवनबाट, चितवन सौराबाट लाइभमा छौँ।
अघिल्लोचोटि एक गोल दिन सफल चम्पाकली।
तपाईँले हेर्न सक्नुहुनेछ यो भिडियो, सबैजनाले सेयर गर्नुहोस्। यो हात्तीहरू बीच पेनाल्टी सुट आउट प्रतियोगिता भइरहेको छ। अनि तपाईँले सेयर गर्नु सबैजनाले। रेडियो सुनौलो एफएम र सुनौलो टेलिभिजन मार्फत तपाईँले हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ।
टिम बीबाट बेगमकली किपरको साथमा, टिम एबाट आउनेछ बसन्ती कली।
हामी प्रत्यक्ष प्रसारणमा छौँ र यो भिडियोको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हामी चितवन सौरामा हात्ती हात्ती बीच फुटबल प्रतियोगिता, एकदमै ठुलो फुटबल प्रतियोगिता भइरहेको छ। हामी यसको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। फेरि यहाँनिर अब फेरि गोल हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले देखिराख्नु भएको छ।
हामीले देखिरहेका छौँ गोलकिपरले पक्कै पनि गोल रोक्ने प्रयास गर्नेछन्।
अब फेरि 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 गोल भएको छ। यहाँनिर गोल भएको छ है, गोल भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। एक गोल शक्ति
बसन्ती कली समूह एबाट गोल गर्न सफल
कलीले एक गोल गर्न सफल भएको छ। शक्तिकली हात्तीले, शक्तिकली हात्तीको टिमले एक गोल गर्न सफल भएको छ।
र बराबरीमा टुङ्गिएको छ पहिलो चरणको।
अब पहिलो चरण बराबर टुङ्गियो।
अब फेरि रेफ्रीले अर्को चरणमा खेल लानुहुनेछ।
अब के हुन्छ? अब रेफ्रीहरू यहाँ सल्लाह गर्दै हुनुहुन्छ एक आपसमा। हामी चितवन सौराबाट छौँ।
यसै गरी यस कार्यक्रमका सहआयोजक संस्था युनाइटेड हात्ती सहकारी संस्थाका अध्यक्षज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो अचम्मको खेल छ। दर्शकहरूले सेयर गरिदिनुहोस् है सबैजनाले, उहाँहरूको मोबाइलबाट सबैकोमा सेयर गरिदिनुहोस् मागेर। अनि तपाईँले यो के अरे चितवन सौराबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ।
यस्तै क्षेत्रीय रेफ्री एन्ड बार एसोसिएसन चितवनका अध्यक्षज्यूलाई पनि मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र अब फेरि यहाँ रेफ्रीहरूको बिचमा सल्लाह आउँदैछ, हेरौँ कुन टिमले जित्छ।
त्यस्तै खाना पर्यटनका अध्यक्षज्यूलाई पनि मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यतापट्टि धेरै हात्ती छन्, हात्तीको लागि एकदमै वनभोजको पनि राम्रो व्यवस्थापन गरिएको छ। यो अहिलेसम्मकै ऐतिहासिक कार्यक्रम पनि हो है। अन्य मेला महोत्सव कलाकारहरूको प्रस्तुति थुप्रै कार्यक्रममा हुन्छ, तर यहाँ हात्तीहरूले जुन हिसाबमा फुटबल खेल्ने, हात्तीहरूको एउटा आकर्षण, विभिन्न यहाँ हात्तीमा चढेर सवार पनि गर्न सकिन्छ। यहाँ अत्यन्तै ठुलो सङ्ख्यामा दर्शकहरूको पनि उल्लेखनीय सहभागिता छ। आजको कार्यक्रममा नेपाल सरकारको वन राज्य मन्त्री प्रमुख अतिथि रहनुभएको छ। उतापट्टि मञ्च हो। अब फेरि गोल हुँदैछ हात्ती हात्तीको बिचमा र हामी यहाँ चितवनबाट प्रत्यक्ष प्रसारणमा छौँ।
र
चितवन सौराबाट चितवन हात्ती तथा पर्यटन महोत्सव भइरहेको छ।
यहाँहरूलाई अब जानकारी गराउँ कि खेल ड्र भएपछि रेफ्रीले के निर्णय दिनुभएको छ त्यो विषय थोरै जानकारी यहाँलाई म रेफ्रीसँग यहाँले के निर्णय लिनुभयो, अब खेल कसैलाई
हामी तपाईँलाई जानकारी गराउँ। यति बेला हामी चितवनबाट प्रत्यक्ष प्रसारणमा छौँ। सबैजनाले सेयर गरिदिनु होला। सुनौलो टेलिभिजन, रेडियो सुनौलो एफएम जहाँ जहाँबाट जसले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गर्नुहोस्, यो आग्रह गर्न चाहन्छौँ। र दर्शकहरूको एकदमै बाक्लो सहभागिता छ। यो दर्शकहरू देख्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट आउनुभएको छ दर्शकहरू ठुलो सङ्ख्यामा।
र अब यसपछि हामी चाहिँ सडन डेथमा जानेछौँ। अब जसले गोल गर्न सफल हुन्छ त्यही टिम चाहिँ विजयी हुन्छ है।
हामी चितवन सौराबाट प्रत्यक्ष प्रसारणमा यो हात्ती महोत्सव को प्रत्यक्ष प्रसारणमा छौँ।
सडन डेथमा रेफ्रीले खेललाई लिएर जानुभएको छ।
धेरै साथीहरूले हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ विभिन्न ठाउँबाट।
अब जसले गोल गर्नेछ त्यो टिमले विजय हुनेछ।
सबैजनाले सेयर गर्नुहोस्, यो आग्रह गर्न चाहन्छौँ।
प्रहार गर्ने चान्स भने दुवै समूहले एक एक पटक पाउनेछ।
र फेरि पनि अब यहाँ गोल हुँदैछ, फेरि हामी देखाउँछौँ दृश्यमा। फेरि अब हात्ती आइसकेको छ फुटबल हान्न, फुटबल तयारी अवस्थामा। गोलकिपर हात्ती तपाईँको उता पुगिसकेको अवस्था छ। अब गोल हान्ने हात्ती उता जाँदैछ।
टिम बीबाट चम्पाकलीले प्रहार गर्नेछ र यस पश्चात फुलमाया कलीले चम्पाकलीको प्रहार रोक्ने प्रयास गर्नेछ।
ल हामी यता चम्पाकली हात्तीले अब फुटबल हान्ने फेरि हुँदैछ।
र आज विजयी टिम भोलिका लागि फाइनल चरणमा प्रवेश गर्नेछ।
अब भोलि फाइनल खेल रहेको छ। अब यी दुई टिम मध्ये कसले जित्छ है आज? एकदमै ठुलो प्रतियोगिता, हात्ती हात्ती बीचको फुटबल प्रतियोगिता। फेरि गोल हुन गइरहेको छ है, सबैजनाले सेयर गरौँ। यताको हात्तीले अब गोल हान्न गइरहेको अवस्था छ। अब यो गोल हुन्छ या हुँदैन, गोल हुन्छ या हुँदैन हेर्दैछौँ हामी। गोल हुन्छ या हुँदैन? गोल गोल गोल, रोकिएको छ, रोकिएको छ, गोल हुन सकेन चम्पाकलीले।
चम्पाकलीको प्रहारलाई रोकिदिएको छ।
गोलकिपर गरिरहँदा, किप्परको काम गरिरहँदा फुटबल रोक्न सफल भएको छ। फेरि अर्को किप्पर चेन्ज हुँदैछ, अब नयाँ किप्पर आएको छ र गोल हान्न पनि पेनाल्टी सुट आउटमा अर्को हात्ती प्रवेश गरिसकेको अवस्था छ। हामी चितवन सौराहा चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 को प्रत्यक्ष प्रसारणमा छौँ।
अब एक सर्ट बाँकी रहेको छ। बसन्ती कली प्रहारका लागि तयारी अवस्थामा आउँदैछ।
अब शक्तिकलीले प्रहारको लागि तयारी अवस्थामा फिल्डमा प्रवेश गरिसकेको अवस्था। यता गोलकिपर हात्ती पनि तयारी अवस्थामा। अब हेर्दै जाउँ गोल हुन्छ या हुँदैन। हामी यो दृश्यमा तपाईलाई देखाइरहेका छौँ, गोल सम्भव हुन्छ या हुँदैन।
इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी साहबलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् है। अब फेरि गोलको एकदमै तयारी। अब रेफ्रीले सिटी बजाइसक्नु भएको छ। अब हुँदैछ, फेरि गोल हुन्छ या हुँदैन। एकदमै गोलकिपर हात्ती फुटबल रोक्नको लागि तयारी अवस्थामा र गोल हान्ने हात्ती पनि एकदमै तयारी अवस्थामा
बसन्ती कली प्रहार।
यो देख्न सक्नुहुनेछ। एकदमै गोल हुन्छ या हुँदैन। गोल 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 रोकिएको छ। फेरि गोल हुन सकेको अवस्था छैन, फेरि बराबरीमा।
खेल बराबरी छ, बाट पनि निर्णय हुन सकेन। अब रेफ्रीले टसबाट
अब
खेलको निर्णय
दुईटै बराबर भयो फेरि पनि।
लिइसक्नु भएको छ।
अब
दुवै समूहको क्याप्टेनलाई राखेर
रेफ्रीले के निर्णय गर्नुहुन्छ, अब कुन हात्तीको टिमले जित्छ हामी हेरिरहेका छौँ। यो हात्ती हात्ती बीचको एउटा अनौठो फुटबल प्रतियोगिता चितवनमा, चितवनको सौराहामा चितवन हात्ती तथा पर्यटन महोत्सव 2081।
रेफ्रीले टस मार्फत निर्णय लिँदै हुनुहुन्छ। दुवै समूहको क्याप्टेनलाई अगाडि आउन अनुरोध गर्दछु।
अनि दुईटै क्याप्टेन हात्तीलाई एक आपसमा बोलाइएको छ। र अब के हुन्छ, रेफ्रीले के निर्णय दिनुहुन्छ अथवा कसलाई विजय भएको घोषणा गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। हामी चितवनमा छौँ यति बेला। चितवनमा हात्ती तथा पर्यटन महोत्सव 2081 चलिरहेको छ।
अम्पायरले टस मार्फत खेलको निर्णय लिँदै हुनुहुन्छ।
टस मार्फत खेलको निर्णय गर्ने भन्ने भयो। अब टसमा कसले जित्छ हामी यो दृश्य देखाउँदैछौँ।
मैले बीबीसीका प्रतिनिधि ईश्वर जोशीज्यूलाई मैदानमा देखिरहेको छु। मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
हामी एकदमै यो फरक खालको अनौठो कार्यक्रम पनि हो, अनौठो महोत्सव पनि हो।
ईश्वरजी,
चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 अहिलेसम्मकै फरक कार्यक्रम पनि हो। हामी यो लाइभ तपाईँको माझमा देखाइरहेका छौँ चितवनबाट, चितवन सौराहाबाट। र अब टसमा कुन टिमले जित्छ, अब रेफ्रीले कस्तो निर्णय लिनुहुन्छ त्यो हामी हेर्दैछौँ। र दर्शकहरूको एकदमै उल्लेखनीय सहभागिता, एकदमै ठुलो सहभागिता छ।
2055 सालमा
लगातार 18औं संस्करण हो यो चाहिँ।
चितवनका सैन्यकुञ्जको काग सौरामा केही विदेशी पाहुनाहरूको आग्रह र यहाँका त्यति बेलाका व्यवसायी मित्रहरू जुन हामीले
चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 को यो 18औं संस्करण हो। 18औं संस्करण हो यो। हामी लाइभमा छौँ।
सौराको एउटा खम्बा।